आज जसलाई हामीले चुनेर पठायौँ, जसलाई हामीले प्रतिनिधि बनाएर बहुमतले उहाँहरूलाई विजय गरेर पठायौँ, आज उनीहरूले हामी तमाम नेपालीहरूको चाहिँ भावना र मर्मलाई चाहिँ कुल्चिएर जुन किसिमको जात्रा मनाएर उहाँ जानुभएको छ, म उहाँहरूलाई चाहिँ घोर भर्त्सना गर्न चाहन्छु।
धन्यवाद। अहिले हामी भर्खरै केही समय अगाडि मात्रै 5 मिनट मात्रै भयो हामी छुटेर आएको। म बसन्तपुरमा हामी मिसन नेपालका अभियन्ताहरू हौँ र खबर पुगोस् न यो सरकारले के के काम गरिरहेको छ देशमा भनेर चाहिँ म जाँदाखेरि बसन्तपुरबाट लाइभ गर्नु बित्तिकै मलाई त्यहाँ 4-5 जना सिभिल पुलिसहरूले पक्रिनु भयो। त्यसै
तसर्थ हामी यो गणतन्त्र मान्ने कदापि स्वीकार हुन दिने छैनौँ कि म राजावादी भइसकेको हैसियतले म चिया खाएर बसेको ठाउँमा गएर उहाँले जबरजस्ती पक्राउ गर्नुभयो। तर पनि म डगमगाएको छैन कि राजतन्त्रको स्थापनाको निमित्त, हिन्दू अधिराज्यको स्थापनाको निमित्त नगेन्द्र देउता वीर गोर्खालीको तर्फबाट हमेसा गोली खान तयार छ।
आज हामीले इतिहासमा फेरि पहिलोपटक हेर्न सक्छौँ हामी कति असुरक्षित छौँ भन्ने कुरा। किन भन्दाखेरि कुनै पनि मान्छेलाई उहाँहरूको घर कता छ सबै थाहा छ अरे, पुलिस प्रशासनलाई कहाँ बस्छ थाहा छ अरे, बब्लु भाइलाई बाटैबाट पक्रेर ल्याएको छ। सुरक्षा छ त? हामी यहाँ कब्जामा छैनौँ। कुनै पनि सर्वसाधारणको अपमान गर्ने राजावादीहरूलाई पक्रिनु भएको छ। राजावादी चाहिँ मान्छे होइन, उहाँहरूसँग राष्ट्रवादी छ।
बाटोमा हिँड्दा हिँड्दा यो गणतन्त्र नेपाल, यो गणतन्त्र नेपाल रहेन रहेछ, यो गणतन्त्र कुनै अर्को बिरानो देश रहेछ। बाटोमा हिँड्दा हिँड्दा हामीले भिसा चाहिने कि त्यसै टपक्क टिपेर लैजान्छ। कहीँ हामीले केही लुटेका थियौँ कि कसैलाई कुटपिट गरेका थियौँ कि बाटोमा उभिँदा उभिँदै लिएर जाँदो रहेछ।
राष्ट्रिय पहिचान, नेपालको चाहिँ राष्ट्रिय पोसाकको जगेर्ना गर्ने त्यो वृद्धहरूको मात्रै कर्तव्य हो। नेपाली सम्पूर्ण नेपालीले आफ्नो पहिचानको संरक्षण गर्न पाउने कि नपाउने?
केपी शर्मा ओली भनेको नमक हलाल हो। उहाँले जुन राजाको ठाउँमा राजाको पैसा खाएर नमक हराम गर्नुभएको छ, उहाँलाई म नमक हरामको संज्ञा दिन चाहन्छु। यति मात्र होइन, अब हामी तिरिसको दिनमा आन्दोलनमा उत्रेका छौँ। तमाम हिन्दूवादी र राजावादीहरूलाई यो ठाउँमा उभिन म आग्रह गर्न चाहन्छु। देशमा राष्ट्रता स्थापना हुन्छ, देशमा भ्रष्टाचारको अन्त्य हुन्छ, देशमा बलात्कारको अन्त्य हुन्छ, देशमा तपाईँको रोजगारीमूलक ग्यारेन्टी हामी बनाउन अगाडि बढेका छौँ।
आज हामीलाई जुन प्रकारले गिरफ्तार गरियो, सत्तामा बस्नेहरू भ्रष्ट भइसकेका छन्, उनीहरूमाथि हजारौं आरोपहरू, उजुरीहरू परेको छ।
र आजबाट फेरि पनि नयाँ जनयुद्ध सुरु भएको छ। विद्या देवी भण्डारीलाई एउटा जुन राष्ट्रपतिको सिटमा हुनुहुन्छ, तपाईँको सवारीमा हामी चाहिँ जेलमा बस्नुपर्ने, हामी चाहिँ पक्राउ पर्नुपर्ने, शङ्काकै भरमा 80 वर्षको बुढालाई ढाका टोपी लागै भरमा पक्राउ गर्नुपर्ने, यही हो नियम। 80 वर्षको बुढा ब्लड प्रेसरको प्रब्लम हुनु, दबाई खानुपर्ने थियो, हरेक प्रब्लम। कोही तपाईँको फुलमाला लिएर मन्दिर जानु भइरहेको थियो, मन लाग्ने बित्तिकै बाटोमा जसलाई पाएछ त्यसलाई पक्रेर ल्याएछ। यही हो गणतन्त्र। यसकै लागि 10 वर्ष जनयुद्ध हामीले गरिरहेको, त्यही गर्नको लागि दुई तिहाईको सरकार ल्याएको हो भने म सबै सरकारी निकायलाई चेतावनी दिन चाहन्छु।
एक्सक्लुसिभ रोचक मनोरञ्जन तथा ज्ञानवर्धक भिडियो हेर्नका लागि मेरो खबर टिभी सब्सक्राइब गर्नुहोस्। सुरुमै भिडियो हेर्नका लागि यो बेलमा थिच्नुहोस्।
राष्ट्रवादी साथीहरूलाई म विनम्रका साथ यहाँ उपस्थित भइदिनु न हार्दिक आह्वान गर्दछु कि आज हामीले जुन गुठी विधेयक कार्यक्रममा यो गुठी विधेयकको जुन पारित गर्नलाई यो सरकारले लादिएको काम थियो कि आज प्रजातन्त्र भन्ने यो सरकारले प्रजातन्त्रको हिसाबमा हामीलाई काम गर्न दिएको छैन। तसर्थ हामी यो गणतन्त्र मान्ने कदापि स्वीकार हुन दिने छैनौँ कि म राजावादी भइसकेको हैसियतले म चिया खाएर बसेको ठाउँमा उहाँले जबरजस्ती पक्राउ गर्नुभयो। तर पनि म डगमगाएको छैन कि राजतन्त्रको स्थापनाको निमित्त, हिन्दू अधिराज्यको स्थापनाको निमित्त नगेन्द्र नेउचा वीर गोर्खालीको तर्फबाट हमेसा गोली खान तयार छ कि देशलाई एउटा राष्ट्रवादी शक्ति बनाउन तयार छ। यति मात्र होइन, जबसम्म शिवसेनाको अध्यक्ष लगायत त्यहाँ उपस्थित हुनुभएका 11 जनालाई प्रहरीले त्यो हिरासतबाट छोडिन्न, तबसम्म हामी यस ठाउँमा धरना दिएर बस्नेछौँ। त्यति मात्र होइन, अब तमाम हिन्दूवादीलाई म च्यालेन्ज दिएर भन्न चाहन्छु कि घरमा शङ्ख बजाएर हिन्दू राष्ट्र फर्किँदैन, घरमा पूजा गरेर हिन्दू अधिराज्य नेपाल फर्किँदैन। तपाईँलाई लाजमा मर्दछ कि होली वाइन खाने नेताले होली वाइन पिएर क्रिस्चियनका दलालले इन्द्र जात्रामा पूजा गरिरहेका छन्। तर हामी हिन्दूवादी जनताहरू क्रिस्चियनले पूजा गर्दाखेरि ताली बजाएर बस्छन्। हामी हिन्दूवादी होइन। तपाईँ त्यहाँ उपस्थित हुनुभएका तमाम हिन्दूवादीहरू त्यो होली वाइनमा बिक्री भएर तपाईँले होली वाइनको क्रिस्चियनलाई तपाईँले सपोर्ट गरिरहनु भएको छ। याद रहोस्, गुठीका विभिन्न सङ्घ संस्थाका वादीका हिन्दूवादी नेताहरूलाई म च्यालेन्ज दिएर भन्न चाहन्छु कि तपाईँले हिजोको दिनमा गुठी विधेयकलाई जुन काठमाडौँमा पूर्ण रूपमा आन्दोलन गर्नुभयो, त्यो आन्दोलनको रूपमा आज स्थापित गर्नको निमित्त तपाईँले पनि कुनै न कुनै रूपमा यो गुठी विधेयकको पक्षमा रहेछ भन्ने कुरो नेवार समुदायले प्रश्न पारेको छ कि यो गुठी विधेयक भनेको नेवार जातिको मात्र होइन, यो विभिन्न जात जातिको पनि गुठी विधेयक हो। त्यसैले म क्षेत्रीको हैसियतले गरेर यो गुठी विधेयकको विरुद्धमा हो। यति मात्र होइन, यो गणतन्त्रवादी सरकारले जबरजस्ती नेताहरूलाई, हाम्रा साथीहरूलाई पक्राउ गरेर ल्याउनु भएको छ। यो पक्राउ हामीलाई कुनै पनि हालतमा मान्य हुने छैन। तमाम छुट्नुभएका राष्ट्रवादी साथीहरूलाई म हार्दिक आह्वान गर्दछु, जबसम्म यो सरकारले हामीलाई धर्म, तपाईँको धर्म प्रकट गर्छ, हामीमाथि च्यालेन्ज गर्छ भने अब यस्ता त हजारौं युवाहरू सडकमा उत्रिन बाध्य बनाएका छन् कि म पृथ्वीनारायण शाहका जन्मेको देश, पृथ्वीनारायण शाह बडा महाराज सरकारले यो मुलुकलाई स्थापना गर्नुभएको, यो मुलुक पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो कि हिजो केपी ओली सरकारले केपी ओलीलाई पनि तपाईँको महेन्द्र सरकारले जग्गा दिएर महेन्द्र सरकारको जग्गामा उहाँले राज गरिरहनु भएको छ कि राजाले हामीलाई कुनै किसिमको जग्गा बाँडेको थिएन, राजाले हामीलाई खाना लाउन दिएको थिएन कि त्यही पनि हामी राजावादी भएका छौँ। केपी शर्मा ओली भनेको नमक हलाल हो। उहाँले जुन राजाको ठाउँमा राजाको पैसा खाएर नमक हराम गर्नुभएको छ, उहाँलाई म नमक हरामको संख्या दिन चाहन्छु। यति मात्र होइन, अब हामी विभिन्न रूपमा आन्दोलनमा उत्रेका छौँ। तमाम हिन्दूवादी र राजावादीहरूलाई यो ठाउँमा उभिन म आग्रह गर्न चाहन्छु। देशमा राजसत्ता स्थापना हुन्छ, देशमा भ्रष्टाचारको अन्त्य हुन्छ, देशमा बलात्कारको अन्त्य हुन्छ, देशमा तपाईँको रोजगारीमूलक ग्यारेन्टी हामी बनाउन अगाडि बढेका छौँ। तसर्थ म यहाँहरूको बिदा हुन चाहन्छु। वीर गोर्खाले जुन आयोजना गरेको छ सबैको सङ्घ संस्थाबाट म वीर गोर्खालीको अभियन्ताको तर्फबाट सम्पूर्ण राजावादीहरूलाई भित्रदेखि नै हार्दिक नमस्कार गर्न चाहन्छु। हस्त, जय देश, जय नरेश, जय हिन्दू अधिराज्य नेपाल, जय पशुपतिनाथ।
जगेर्ना गर्नुपर्छ भनेर लागेका ती तमाम नेपाली जसको यहाँ राष्ट्रियता छ, ती तमाम नेपालीहरूको दायित्व।
नेपालका लागि नेपालीले यस्तै ब्रिटिसको विरुद्ध, भ्रष्टाचारको विरुद्ध र पुलिस ब्रुटालिटीको विरुद्ध हामीले एउटा ठुलो अभियान गर्दैछौँ।
तर आज नेपाल सरकारले विभिन्न बहानामा विभिन्न संयन्त्र प्रयोग गरेर सुनियोजित ढङ्गले चाहिँ जुन किसिमको प्रहार गरेको छ, आज अत्यन्त दुःखका साथ भन्नुपर्छ, यो हाम्रो पहिचानप्रतिको चाहिँ आक्रमण हो।
असोज 4 गते तपाईँहरूलाई माइतीघर मण्डलमा आइदिनु हुन म तपाईँहरूलाई हार्दिक निवेदन गर्दछु।
तसर्थ हामी तमाम नेपाली यो इन्द्र जात्रा पर्व भनेको नेवार समुदायको मात्र होइन, यो इन्द्र जात्रा पर्व भनेको हामी तमाम नेपाली जो यो नेपालको सनातन धर्म संस्कार संस्कृति हाम्रो पहिचान हो भनेर लडिरहेका साँच्चीकै नेपाललाई माया गर्ने राष्ट्रप्रेमी नेपालीहरूको हो। तर आज जसलाई हामीले चुनेर पठायौँ, जसलाई हामीले प्रतिनिधि बनाएर बहुमतले उहाँहरूलाई विजय गरेर पठायौँ, आज उनीहरूले हामी तमाम नेपालीहरूको चाहिँ भावना र मर्मलाई चाहिँ कुल्चिएर जुन किसिमको जात्रा मनाएर उहाँ जानुभएको छ, म उहाँहरूलाई चाहिँ घोर भर्त्सना गर्न चाहन्छु। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, आज बिहानैदेखि 70 वर्षको वृद्ध, 80 वर्षको वृद्ध पनि हामीसँग हुनुहुन्छ। पानीसम्म खानुभएको छैन उहाँले। उहाँसँग किन डरायो सरकार? उहाँलाई किन गिरफ्तार गरेको भन्दा उहाँको शिरमा ढाका टोपी थियो रे। ढाका टोपी लगाएको नेपाली सम्पूर्ण नेपालीले आफ्नो पहिचानको संरक्षण गर्न पाउने कि नपाउने?
नेपालीले ढाका टोपी लगाउन नपाइने को भने?
आज एउटा ढाका टोपी लगाएको एउटा वृद्धले चाहिँ यो राष्ट्रलाई के बिगारेको थियो? त्यो राष्ट्रपतिको सवारीमा त्यो एउटा ढाका टोपी लगाएको वृद्धले चाहिँ कुन चाहिँ किसिमको चाहिँ आक्रमण गर्न सक्थ्यो, के आघात पुर्याउन सक्थ्यो? त्यही आधारमा चाहिँ उहाँलाई आज गिरफ्तार गरेर 10 घन्टासम्म प्रहरी हिरासतमा राखेको छ। म यो नालायक, यो भ्रष्टाचारी सरकार, यो दलाल सरकार, यो सम्पदा विरोधी सरकारको चाहिँ म जति घोर भर्सना गरे पनि कमै हुन्छ। त्यसकारण म तमाम नेपाली आत्मा, तमाम राष्ट्रप्रेमी, तमाम सभ्यता प्रेमी, यहाँका सनातन सभ्यता, यहाँका रीतिरिवाज, जात्रा पर्वहरू प्रेमीलाई म आग्रह गर्न चाहन्छु, यसरी सुनियोजित ढङ्गले राज्यकै चाहिँ सहारामा, राज्यकै संरक्षणमा, राज्यकै प्रक्षेपोषणमा चाहिँ यी किसिमका गतिविधि भइरहने हो भने भोलि हामी नेपाली थियौँ रे भन्ने कुरा, हाम्रो नेपाल यस्तो थियो रे, सनातन कालमा हाम्रो नेपालमा यस्तो हुन्थ्यो रे भन्ने इतिहासमा मात्र सीमित रहने अवस्था भइसकेको हुँदा म सम्पूर्णलाई जति पनि विकृति विसङ्गति भएका छन्, जति पनि हाम्रो यहाँका संस्कार संस्कृति सभ्यता मास्न भइरहेको यो राज्य विरोधी गतिविधिको चाहिँ खुलेर आवाज उठाउनु न खुलेर चाहिँ यसको विरोध गर्नु हुन म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। म यसै साथसाथै के आग्रह गर्न चाहन्छु भने हाम्रा सँगै उठेका शिवसेना नेपालका अध्यक्ष, सम्माननीय अध्यक्ष भित्रै हुनुहोस् लगायत केही साथीहरू भित्र हुनुहुन्छ, उहाँलाई चाहिँ कालो झन्डा देखाइएको भनेर चाहिँ सार्वजनिक मुद्दा लगाउने जुन किसिमको भित्र षड्यन्त्र भइरहेको छ, म यही मिडिया मार्फत चुनौती दिन चाहन्छु, ए नालायक सरकार, सक्छस् भने हामी तमाम नेपालीहरूलाई चाहिँ भित्र राखेर देखा, होइन भने त्यो एक दुईजना मान्छेलाई भित्र राखाएर जुन किसिमको सडाउने षड्यन्त्र गर्यो भने भोलि एकजना अनिल बस्नेत भित्र पर्नु भएको छ, यहाँ हजारजना अनिल बस्नेतको चाहिँ सामना गर्न तयार हुनुपर्छ। यो नालायक सरकार जसलाई चुनेर पठायो, हामीलाई उहाँले राम्रो काम गर्नु भएन। हामीले जुन किसिमको चाहिँ काम गर्न उहाँलाई पठाएका थियौँ त्यो काम नेपाल सरकारबाट भएन भनेर साङ्केतिक रूपमा हामीले हाम्रा आवाज उठाउन पाउनुपर्छ कि पर्दैन? हामीले हाम्रा जसरी हाम्रा प्रतिनिधि चुनेर पठाएका थियौँ त्यसरी उहाँले काम गर्नु भएन भने फिर्ता पठाउने अधिकार पनि तपाईँ हामी नेपाली जनतामा हुनुपर्छ भन्दै म उहाँहरूको तुरन्त रिहाईको माग गर्न चाहन्छु। धन्यवाद।
एक्सक्लुसिभ रोचक मनोरञ्जन तथा ज्ञानवर्धक भिडियो हेर्नका लागि मेरो खबर टिभी सब्सक्राइब गर्नुहोस्। सुरुमै भिडियो हेर्नका लागि यो बेलमा थिच्नुहोस्।